तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ विशेषतः भाद्र महिनाको सन्दर्भ। हामी 2082 सालको भाद्र महिनामा छौँ। विशेष महत्त्व बोकेको यो भदौको महिना, सूर्यको गोचर सिंह राशिमा र यो समय हामीले गरेको केही कर्मले हाम्रै जीवनमा ठूलो भूमिका खेलिरहेको हुन्छ। जस्तो दानको सन्दर्भ, यी तीन चिजको दान भदौको महिनामा हामीले दिन सक्यौँ भने जीवनमा उन्नति प्रगति भएर जान्छ र मृत्यु पश्चात पनि वैकुण्ठ धाम प्राप्ति हुन्छ। त्यो कारणबाट कुन कुन विषय र वस्तु हुन् त आउनुहोस् म चर्चा गर्छु। पहिलो कुरा भात। हामीले पकाएको भात दुखी गरिबलाई भोजन गराउन सक्यौँ यो भदौको महिनामा भने अवश्य पनि हाम्रो उन्नति र प्रगति हुन्छ, परमात्माको कृपा प्राप्ति हुन्छ। मित्र बुझ्नुहोला है, भात हामीले कसैलाई भोजन गराउन सक्यौँ भने। यसैगरी नुनको दान, नुन अति महत्त्वको विषय हो जीवनमा, नुनको पनि ऋण लाग्छ। त्यो कारणबाट यो जुनीमा अथवा योभन्दा अगाडिको जुनीमा हामीले कसैको नुन खाएका छौँ, तिर्न सकिरहेका छैनौँ त्यसको ऋण। अवश्य पनि यो भदौको महिना नुनको ऋण चुकाउने महिना हो। त्यो कारणबाट नुन अवश्य पनि दान दिनुहोस्। तपाईँले दिएको नुनको दानले अवश्य पनि पुण्यात्मा बनाउँछ तपाईँलाई। बुझ्नुहोला है, पुण्य जोड्दै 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 जाने हो जीवनमा। र सक्खरको दान, यो सूर्यको महिना हो। सूर्यको महिनामा सूर्यको चिज सक्खर, सक्खरको दान हामीले दिन सक्यौँ भने पनि पुण्यात्मा बनाउँछ। हो, यी तीन चिजको दान हामीले अनिवार्य रूपमा दिनुपर्छ। यो बाहेक केही दानहरू अरू पनि दिन सक्छौँ, जस्तो जलदान। असाध्यै गर्मी छ, प्रचण्ड गर्मी छ, बटुवाहरू पानी किनेर खान सकिरहेको अवस्था नहुन सक्छ, आर्थिक अभाव हुन सक्छ। हो, यो खालको परिस्थितिमा तपाईँले यदि यो जल दिनुहुन्छ, दान दिनुहुन्छ भने सर्वाधिक उत्तम। पानी पिलाउनु यो भदौको महिनामा सर्वाधिक उत्तम हुन्छ, बुझ्नुहोला है। र बर्सातको मौसम पनि हो, पानी पनि पर्छ, गर्मी पनि त्यत्तिकै छ र घाम र पानीलाई छेक्ने भनेको छाता हो। हो, छाता दान दिन सकिन्छ मित्र, बुझ्नुहोला है। पाँचवटा कुरा बताएँ, जसमध्ये तीनटा कुरा अनिवार्य हो। यी दुई पछिका पानी र छाता तपाईँलाई इच्छा छ, सम्भव छ भने दान दिनुहोस्, अवश्य पनि उन्नति र प्रगति हुन्छ। अब भदौको महिनामा हामीले याद गर्नुपर्ने केही कुराहरू छन्। दिउँसो सुत्नु हुँदैन मित्र, बुझ्नुहोला है। यो प्रचण्ड गर्मी छ अनि हामी यो गर्मीमा के गर्नु र भनेर दिउँसै सुतिरहेका छौँ भने यसले के प्रभाव पार्छ तपाईँको जीवनमा भने रोग निम्त्याउँछ। भदौको महिनामा दिउँसो सुतिन्छ भने यसले रोग निम्त्याउँछ। अब रोगी हुने कि नहुने त्यो तपाईँको हातमा हो है। खाने सुत्ने खाने सुत्ने मात्रै गरिरहनुहुन्छ, भदौको महिना छ, दिउँसै तपाईँ लम्पसार सुतिरहनु भएको छ भने यसले रोग बाहेक अरू केही पनि निम्त्याउँदैन, बुझ्नुहोला। अब भदौको यो विशेष महिनामा हामीले केही यस्ता सङ्केतहरू देख्न सक्छौँ जुन सङ्केतका कारणबाट जीवनमा सफलता हासिल हुन्छ, भाग्य खुल्दैछ भन्ने सङ्केतहरू भदौको महिनामा केही देख्न सकिन्छ। जस्तै कि सपनाको कुरा गरौँ, जस्तो भदौको महिनामा तपाईँले यस्तो प्रकृतिको सपना बार बार देख्नुभयो, भन्नुको अर्थ एक पटकभन्दा बढी देख्नुभयो भने अवश्य पनि सम्झनुहोस् कि तपाईँको भाग्य खुल्यो। कस्तो सपना त भन्दा तपाईँ निदाइरहनु भएको छ, सपना यस्तो देखियो कि चम्किलो सूर्य झर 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 बलेको चम्किलो सूर्य तपाईँ सपनामा देखिरहनु भएको छ। यो बार बार देख्नुभयो, एकचोटिभन्दा बढी देख्नुभयो भदौको महिनामा भने सम्झनुहोस् कि अबको पालो भाग्यको द्वार खुल्ने, चम्किने पालो, सूर्य झैँ चम्किने पालो तपाईँकै हो, बुझ्नु है। यो भदौको महिनामा देखिन सक्ने सपनाको सन्दर्भ बताउँदैछु। यसै गरी चन्द्रदेव देख्नुभयो, चन्द्रदेव पनि लालिमायुक्त, पुरै उज्यालो चम्किलो र चन्द्रमा पूर्ण पूर्ण चन्द्रमा भनेको केही यस्तो खुसीको समाचार तपाईँको जीवनमा आउँदैछ जसले तपाईँको जीवनलाई सार्थकता दिनेछ। यस्तो खालको समाचार तपाईँले सुन्न पाउनुहुनेछ देश तथा विदेशबाट, बुझ्नुहोला है। यो प्रकृतिको सपना तपाईँले देख्न सक्नुहुन्छ यो भदौको महिनामा मित्र। भदौको महिनामा यस्ता सङ्केत देखिए अथवा भनौँ सपना देखिए तपाईँका लागि भाग्य खुल्यो भन्ने सपना हो। र अर्को सपना विष्णु भगवान शयनमा भएको, भनेको नागमाथि विराजमान भएर शयनमा भएको र माता लक्ष्मीले खुट्टा मिच्दिरहेको।
यस्तो सपना तपाईले यो भदौको महिनामा देख्दै हुनुहुन्छ भने अवश्य पनि माता लक्ष्मीको कृपा प्राप्ति हुन्छ, धन दौलत ऐश्वर्यको वृद्धि भएर जान्छ मित्र। र भदौको महिनामा अर्को एउटा सपनाको कुरा गरौँ। राति सपना तपाईले देखिरहनु भएको छ र कालो नागले तपाईलाई डसेको सपना देख्नुभयो। जस्तो यसो विचार गर्दा त नागले डसेको सपना राम्रो होइन, राहु बिग्रियो अथवा नकारात्मक सर्पदोष आयो भन्ने लाग्न सक्छ। तर कालो नागले डसेको सपना देख्नु भनेको अचानक धन प्राप्तिको योग हो। चिट्ठा, लोटरी, सट्टेबाजी, ग्याम्लिङ, सेयर मार्केटबाट धन प्राप्तिको सपना हो। त्यो पनि भदौ महिनामा देख्दै हुनुहुन्छ भने अवश्य पनि यो निकट भविष्यमै तपाईलाई ठुलै धनराशि हात लाग्छ भन्ने सङ्केत दिइरहेको छ मित्र। बुझ्नुहोला, यो भदौको महिना विशेष महिना, विष्णु भगवानलाई पुज्नुपर्ने महिना, श्रीकृष्णको महिना भएको कारणबाट तपाईले देखेका सपनाहरूले फल दिन्छन्। यसैगरी मयूरको प्वाख सिउरिएको, आफ्नो शिरमा सिउरिएको देख्नुहुन्छ, कसैले उपहार दिएको देख्नुहुन्छ भने सर्वाधिक उत्तम हुन्छ यो समयमा मित्र। है, केही सङ्केतहरू भदौको महिनामा, साथमा भदौको महिनामा तपाईले दिनुपर्ने दानको सन्दर्भ मैले बताएको छु। अब सूचना दिनुपर्दा विशेष त यही भाद्र महिनाको 7 गतेका दिन, 2082 साल भाद्र 7 गतेका दिन हामी गर्दैछौँ पितृदोष शान्ति। यो विशेष महत्त्व बोकेको दिन, बुवाको मुख हेर्ने दिन, हामी कुशे औँसी भन्ने गर्दछौँ, घरमा कुश सिउरिने दिन हो। यो विशेष दिनमा हामी पितृदोष शान्ति गर्दैछौँ पशुपति मन्दिर परिसरमा। तपाईको पनि जन्मकुण्डलीमा पितृदोष देखिएको छ, पिशाच योग देखिएको छ, प्रेत बाधा देखिएको छ, अथवा सपनामा मरेका मानिसहरू बार बार देख्नुहुन्छ, सपनामा देखिएका ती मरेका मानिसहरू अनि तपाईलाई लागेको डर, यस्तो खालको समस्या पितृदोषको समस्या हो। यसका लागि निवारणको हेतु हामी गर्दैछौँ पितृदोष शान्ति। साथै पितृदोषका कारणबाट देखिने अरू समस्याहरू भनेको विशेषतः बन्दा बन्दैको काम रोकिनु है, काम एकदमै बनिरहेको छ, 80% 90% काम बनिसकेपछि तपाईको काम रोकिन्छ। सन्तान प्राप्तिमा ढिला भइरहेको छ र जन्मिएका सन्तानहरू पनि बिग्रिरहेका छन्, कुलतमा लागिरहेका छन्, भनेको टेर्दैनन्, पढ्दैनन्, यावत सन्दर्भहरू पितृदोषका सन्दर्भहरू हुन् मित्र। अनगिन्ती प्रकृतिका समस्याहरू निर्माण गरिदिन्छ पितृ असन्तुष्ट हुनको कारणले। यदि तपाईकै कुल खानदानमा कोही अकाल मृत्यु भएको छ, यस्तो खालको परिस्थितिमा पनि तपाईको घरमा सङ्केतहरू देखा पर्छन्। औँसी आओस्, पूर्णिमा आओस्, केही सपनामै सङ्केतहरू पनि देखाइरहेका हुन्छन् भने जीवनमै पनि मैले भनिहालेँ काम बिग्रिने, खाने बेलामै रुवाबासी, गरिबी यावत सन्दर्भहरू देखिन्छन्। यदि यस्तो खालको परिस्थिति तपाईँको जीवनमा छ अथवा कहीँ कतै जन्मकुण्डली देखाउँदा पितृदोष रहेछ भनिएको छ, निवारण गर्नुपर्छ भनिएको छ भने आउनुहोस्, हामी गर्दैछौँ पितृदोष शान्ति पशुपति मन्दिर परिसरमा 2082 साल भाद्र महिनाको 7 गते बुवाको मुख हेर्ने दिन, विशेष दिनमा हामी गर्दैछौँ। सहभागिताका लागि स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। विश्वको कुनै पनि कुनाबाट हेरेर साथ दिनुभयो, आभारी छु मित्र। यस्तै नयाँ नयाँ विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।